नमस्कार, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, यहाँहरूको माझमा आज हामी एकदमै महत्त्वपूर्ण विषयवस्तु उठान गर्दैछौँ। श्रीमतीलाई खुसी बनाउने केही उपायहरू यहाँहरूको माझमा लिएर उपस्थित भइसकेका छौँ। हरेक व्यक्तिको दाम्पत्य जीवनमा केही न केही असमझदारी हुन्छ। विवाह गर्नु मात्रै ठुलो कुरा होइन। विवाह गरिसकेपछि दुईजना बीचको कुराहरू मिल्नु पर्यो। दाम्पत्य जीवनमा कलह हुनु परेन भनेअनुसार सन्तान, धन, रोजगार, व्यापार, व्यवसाय, जागिरी, नोकरी सबै कुराहरू केही न केही ठिकठाक हुनुपर्ने हुन्छ। विभिन्न कारणले गर्दा दाम्पत्य जीवनमा असमझदारी भइरहेको हुन सक्छ। आज हामी श्रीमतीलाई खुसी बनाउने केही महत्त्वपूर्ण कुरा यहाँहरूको माझमा राख्छौँ। नआत्तिकन अन्त्यसम्म यो भिडियो हेर्ने प्रयास गर्नुहोला। यो भिडियो हेरिसकेपछि केही न केही तपाईँको मनमा निष्कर्ष आउँछ र दाम्पत्य जीवन राम्रो बनाउनुको लागि सकारात्मक पहल तपाईँले गर्न सक्नुहुन्छ। आज हामी श्रीमानले श्रीमतीलाई खुसी बनाउनुको लागि गर्नुपर्ने केही कुराहरू यहाँहरूको माझमा राख्दैछौँ। सबभन्दा पहिलो कुरा रहेको छ, दाम्पत्य जीवन यदि राम्रो बनाउन चाहनुहुन्छ, श्रीमतीलाई खुसी बनाउन चाहनुहुन्छ भने आफ्नो श्रीमतीको मुडको ख्याल गर्नुहोस्। भन्नुको अर्थ तपाईँको श्रीमतीले के सोचिरहनु भएको छ, तपाईँको श्रीमतीको पहिलो कुरा उहाँको सोच विचार र उहाँबाट प्रकट हुने भावना, उहाँको मुडलाई चाहिँ बुझ्ने प्रयास गर्नुहोस्। जुन श्रीमानले आफ्नो श्रीमतीको भावना बुझ्नुहुन्न, मुडलाई बुझ्नुहुन्न, अनि दाम्पत्य जीवन राम्रो बनाउन सकिँदैन। पहिलो कुरा चाहिँ आफ्नो श्रीमतीको यहाँले मुडको ख्याल गर्ने प्रयास गर्नुहोस्, नम्बर एक कुरा। नम्बर दुई कुरा रहेको छ, तपाईँले श्रीमतीका कुरा सुन्ने, सकेसम्म श्रीमतीका केही कुराहरू मागहरू छन् भने ती मागहरूलाई पुर्याउने काम गर्नुहोस्। जस्तै केही सपिङ गर्ने कुराहरू हुन सक्ने हुन्छ, अथवा केही पैसाको खाँचो परिरहेको अवस्था रहन सक्ने हुन्छ, केही काममा चाहिँ तपाईँले सहयोग गर्नुपर्ने अवस्था रहन सक्छ। श्रीमतीका कुरा सुन्ने र सकेसम्म श्रीमतीको मागलाई चाहिँ यहाँले पुरा गर्ने प्रयास गर्नुभयो भने दाम्पत्य जीवन राम्रो हुन्छ। त्यसकारण यहाँले यो कुरामा महत्त्वपूर्ण ख्याल गर्नुहोला। त्यसैगरी अर्को महत्त्वपूर्ण कुरा रहेको छ, श्रीमतीले बोलेको कुराहरूलाई यहाँले विशेष गरेर जोकमा, हाँसोमा, दुःखमा त्यसरी उडाउने भन्ने कुरा हुँदैन। कस्तो किसिमको छ श्रीमतीले बोलेको कुरा, अब ठिकै किसिमको छ, हाँसोको तरिकाले चाहिँ त्यसलाई तपाईँले प्रस्तुत गर्दा श्रीमती खुसी हुने खालको छ भने त्यस्तै तरिकाले गर्नु पर्यो। दुःख भावनात्मक तरिकाले चाहिँ तपाईँले प्रकट भएर चाहिँ श्रीमती खुसी हुने खालको छ भने त्यस्तै खालको चाहिँ महसुस गर्नुपर्ने हुन्छ। त्यसकारण श्रीमतीले बोलेको कुरालाई तपाईँले हाँसोमा उडाउने, त्यसरी दुःखमा चाहिँ उडाइदिने भन्ने कुरा हुँदैन। तपाईँले श्रीमतीको जस्तो किसिमको चाहिँ कुराहरू आइरहेको छ ती कुरालाई मनन गरेर यहाँले चाहिँ हाँस्ने वा दुःख अनुसार श्रीमतीको कुरालाई चाहिँ म्याच गर्ने भन्ने कुरा यहाँले मिलाउनु पर्ने हुन्छ। यसरी अगाडि बढ्नुभयो भने तपाईँको श्रीमतीसँगको सम्बन्ध राम्रो हुन्छ, दाम्पत्य जीवन राम्रो हुन्छ, घर परिवारसँगको सम्बन्ध राम्रो हुन्छ। त्यसैगरी श्रीमतीलाई खुसी बनाउने, दाम्पत्य जीवन राम्रो बनाउने भन्ने कुरा चाहिँ अर्को छ। तपाईँ घरभन्दा बाहिर जानुहुन्छ, बाहिर गइसकेपछि तपाईँ कहाँ जानुभएको हो, के गर्नुभएको हो, कसलाई भेट्नु भएको हो, कुन व्यक्तिसँग के काम थियो भन्ने कुरा यहाँले चाहिँ श्रीमतीलाई चाहिँ फोटो खिचेर पठाउन सक्नुहुन्छ, अथवा तपाईँले श्रीमतीलाई केही प्रमाणको रूपमा चाहिँ देखाउन सक्नुहुन्छ, फोन गरेर आवाजहरू सुनाउन सक्नुहुन्छ। तपाईँले आफ्नो श्रीमतीलाई ढुक्क अवस्थामा श्रीमतीलाई ल आफ्नो श्रीमान चाहिँ यो काममा हिँडेको छ भन्ने खालको महसुस चाहिँ तपाईँले गराउनु पर्ने कर्तव्य रहन्छ। अनि मात्र तपाईँको दाम्पत्य जीवनमा राम्रो हुन्छ। यति मात्र नभएर खास कुरा के हो भनेपछि हुन सक्ने कहिलेकाहीँ घटनाहरू हुन्छन् है, त्यस्ता घटना, अप्रिय घटनाबाट बच्नको लागि पनि श्रीमतीलाई कुन अवस्थामा हामी गइरहेका छौँ भन्ने कुरा जानकारी दियौँ भने कुनै अप्रिय घटनाहरू घटियो भने पनि श्रीमतीले चाहिँ थाहा पाउन सक्ने हुन्छ। त्यसकारण यस्ता कुराहरूमा हामीले ख्याल गर्नुपर्ने हुन्छ। आफ्नो दाम्पत्य जीवन र भविष्यमा हुन सक्ने नकारात्मक किसिमका प्रभावबाट बच्नको लागि यो कुरालाई विशेष ख्याल गर्नुहोला। त्यसैगरी दाम्पत्य जीवन राम्रो बनाउनको लागि चाहिँ श्रीमतीलाई बेला मौकामा घुम्न लैजाने काम गर्नुपर्छ। हप्तामा एक दिन जसरी हुन्छ, 15 दिनमा एकपटक, हरेक महिनामा एकपटक जसरी हुन्छ घुम्न जान सक्ने खालको एउटा वातावरण चाहिँ तय गर्नुहोस्। अब धेरै टाढा घुम्नै पर्छ भन्ने छैन, नजिकमा घुम्नुहोस्, आफ्नो इष्टमित्र कहाँ भेट्ने काम गर्नुहोस् हैन। जसरी पनि घुमफिर बाहिरी वातावरणमा पनि घुलमिल हुने खालको चाहिँ क्रियाकलाप गरिदिनु भयो भने दाम्पत्य जीवन राम्रो हुन्छ। त्यसै गरी अर्को रहेको छ अफिसको काम अथवा व्यापार व्यवसायको काम अथवा कुनै पनि काममा तपाईँ व्यस्त भएको अवस्थामा हुनुहुन्छ, तपाईँ दुखी हुनुहुन्छ भने पनि कममा पनि घरमा आउँदा हाँसेर है तपाईँले प्रकट हुनुपर्ने हुन्छ र घरमा पनि आफ्नो श्रीमतीलाई कोठा, चुलो चौका, भान्सा, भाँडाकुँडा, हरेक कुराहरू, तरकारी काट्ने के कुरामा तपाईँले चाहिँ सहयोग गर्न सक्नुहुन्छ। कुनै भाँडा माझिदिने हो कि तरकारी केलाइदिने हो कि तपाईँले केही न केही तपाईँको सहयोग गर्नुपर्ने हुन्छ। तपाईँ जति रिस उठे अघि अफिसबाट जति थकित भएर आए पनि कममा पनि यहाँ चाहिँ घरमा प्रवेश गर्ने बेला यहाँ हाँस्ने, खुसी रहने है, यसरी आफ्नो एउटा राम्रो खालको भावना प्रकट गर्नुभयो भने तपाईँको दाम्पत्य जीवन राम्रो हुन्छ। त्यसैगरी श्रीमतीलाई खुसी बनाउनको लागि अर्को महत्त्वपूर्ण कुरा रहेको छ, श्रीमतीका साथीहरूको सम्मान गर्नुपर्छ र श्रीमतीको साथीहरूको बीच बसेर कुरा सुनिदिने पनि काम गर्नुपर्छ। भन्नुको अर्थ श्रीमतीको साथीहरूको अगाडि आफ्नो श्रीमतीको कुरा राम्रो गरिदिनुहोस् है। श्रीमतीको साथीहरूको अगाडि तपाईँले चाहिँ राम्रो खालको व्यवहार गरिदिनुहोस्, यसले गर्दा तपाईँको दाम्पत्य जीवनमा राम्रो हुन्छ है। किन भन्दा तपाईँको श्रीमतीको साथीलाई राम्रो व्यवहार गर्नुभयो भने तपाईँको श्रीमतीलाई पनि तपाईँको श्रीमतीका साथीहरूले राम्रो व्यवहार गर्छन्, तपाईँको दाम्पत्य जीवन राम्रो हुन्छ। तपाईँले श्रीमतीका साथीका अगाडि नराम्रो खालको व्यवहार देखाइदिनु भयो भने तपाईँको श्रीमतीलाई उहाँका श्रीमतीका साथीहरूले पनि नराम्रो किसिमको सोच्ने हुन्छ। त्यसकारण तपाईँको लागि नराम्रो कुराहरू त्यहाँ उठ्न सक्छ। त्यसकारण यो कुरा विशेष ख्याल गर्नुपर्ने हुन्छ। त्यसैगरी दाम्पत्य जीवन राम्रो बनाउनको लागि अर्को महत्त्वपूर्ण कुरा मैले यहाँहरूको माझमा राखिरहेको छु। आफ्ना परिवार साथीभाइ माझ श्रीमतीको राम्रो प्रशंसा गर्नुपर्छ। तपाईँको आफ्नो चाहिँ श्रीमतीको कहिले पनि नकारात्मक कुराहरू बाहिर गर्नु हुँदैन। तपाईँहरूको बानी के हुन्छ भने आफ्नो श्रीमतीको नकारात्मक कुराहरू पनि चाहिँ बाहिर गरिदिने है। यो कारणले गर्दा दाम्पत्य जीवनमा समस्या बन्छ। घरभित्रको कुरा, घरको दुःखको कुरा, नराम्रो कुराहरू, कमी कमजोरी कुराहरू, सबै कुराहरू तपाईँले चाहिँ आफ्नो व्यक्तिगत राख्नुपर्ने हुन्छ। त्यसकारण सामूहिक रूपमा आफ्नो दुःख व्यक्त गर्ने, कमी कमजोरीले सामूहिक रूपमा भनिदिने यस्तो काम गर्नुभयो भने दाम्पत्य जीवनमा नकारात्मक समस्याहरू पर्न सक्ने हुन्छ। त्यसैगरी दाम्पत्य जीवन राम्रो बनाउन चाहनुहुन्छ भने श्रीमतीलाई चाहिँ तपाईँले आफ्नो केटाको विशेष गरेर च्याटहरू गर्नुहुन्छ फेसबुकमा, केटा केटी कोही हुन सक्छ, तर यहाँले चाहिँ च्याट गर्ने बेला विचार गर्नुहोला, कस्तो तरिकाले च्याट गर्ने, कुन हो, हरेक कुराहरूमा फेसबुक चलाउँदाखेरि यहाँले सावधानी रहनुपर्ने हुन्छ। कहिलेकाहीँ तपाईँले फेसबुक चलाउँदा झुकिएर केही मान्छेहरूलाई जिस्किएर केही लेख्न सक्नुहुन्छ, तर कहिलेकाहीँ जिस्किएको अवस्थामा तपाईँले लेख्दै गरेका ती कुराहरूले अनर्थ लाग्न सक्ने हुन्छ। त्यसकारण फेसबुकमा कुनै पनि कमेन्ट गर्नुभन्दा पहिले, च्याट गर्नुभन्दा पहिले तपाईँले सोच्नुहोस्, मैले यो कुरा लेख्दै गर्दा के हुनसक्छ, अरूले यो म्यासेज हेऱ्यो भने के हुनसक्छ भन्ने कुरालाई तपाईँले मध्यनजर गर्नुभयो भने दाम्पत्य जीवनमा तपाईँको राम्रो हुन्छ। त्यसै गरी अर्को विशेष गरेर तपाईँले दाम्पत्य जीवन राम्रो बनाउनको लागि आफ्नो श्रीमतीलाई बोलाउने केही शब्दहरू पनि छनौट गर्नुपर्ने हुन्छ। तपाईँको श्रीमतीलाई अब कसरी बोलाउनुहुन्छ, तपाईँले श्रीमतीको नाम उच्चारण गरेर बोलाउने हो कि अथवा प्यारी भनेर बोलाउनु नि हो कि अथवा के छ महारानी भनेर बोलाउने हो कि तपाईँले के बोलाउँदा खुसी हुनुहुन्छ है। तपाईँले चाहिँ विशेष गरेर काली भनेर बोलाउनु नि हो कि परी भनेर बोलाउनु नि हो कि होइन मायाकी डल्ली भनेर बोलाउनु नि हो कि तपाईँको चाहिँ आफ्नो श्रीमतीलाई एउटा चाहिँ राम्रो खालको भावनात्मक नाम चाहिँ तपाईँको श्रीमतीलाई के मन पर्छ त्यो बुझिकन यहाँले चाहिँ श्रीमतीलाई बोलाउने बेला एउटा राम्रो पारा निकाल्नु पर्ने हुन्छ। तपाईँको जुन बोली वचन श्रीमतीलाई गर्ने खालको जुन खालको उच्चारण गर्ने शब्द, बोलाउने नाम, त्यसले पनि दाम्पत्य जीवनमा धेरै फरक पार्छ। यो कुराहरू पनि तपाईँले चाहिँ विशेष ख्याल गर्नुपर्ने हुन्छ, अनि मात्र तपाईँको दाम्पत्य जीवन राम्रो हुने गर्छ। र त्यसै गरी तपाईँको माझमा हामी बताउँछौँ कि दाम्पत्य जीवन राम्रो बनाउनको लागि तपाईँले आफ्नो श्रीमतीलाई अन्य केटीसँग तुलना गर्नु चाहिँ हुँदैन। तपाईँको श्रीमतीलाई जस्तो हुनुहुन्छ त्यो चाहिँ तपाईँको लागि लक्ष्मी मान्नुहोस्। श्रीमतीलाई चाहिँ लक्ष्मी र श्रीमतीलाई अर्धाङ्गिनी पनि भनिन्छ। अर्धाङ्गिनी भनेको आधा अङ्ग। त्यसकारण तपाईँले विवाह गरिसकेपछि, तपाईँले मन पराएर ल्याइसकेपछि पछि तपाईँले हीनता बोध गर्ने, अहो बिहे नगरेको भए हुन्थ्यो, मेरो श्रीमतीभन्दा फलानु चाहिँ राम्रो छ भन्ने त्यस्ता कुराहरू गलत प्रक्रियाहरू तपाईँ त्यस्तो कुराहरू गर्नु हुँदैन। यस्ता नराम्रा बानीले अरू केटीसँगको तपाईँको फोटोहरू देखाएर यो राम्री छ भन्ने मक्ख पार्ने त्यस्तो काम गर्न तपाईँ यो ठिक हुँदैन। त्यसकारण आफ्नो श्रीमती जे जस्तो छ त्यही कुरालाई तपाईँले चाहिँ मध्यनजर गर्नुभयो भने तपाईँको दाम्पत्य जीवन राम्रो सुखी रहन सक्ने हुन्छ। त्यसकारण आज हामी यहाँहरूको माझमा दाम्पत्य जीवन राम्रो बनाउनको लागि श्रीमतीलाई खुसी पार्न पुरुषले गर्नुपर्ने महत्त्वपूर्ण कुरा यहाँहरूको माझमा राख्यौँ। आजको जानकारी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुन्छ। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छन् यहाँले हामीलाई संसारको कुनै पनि ठाउँबाट फोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। यद्यपि हाम्रो च्यानल पहिलोपटक हेर्दै हुनुहुन्छ, लाइक, सेयर र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला। र आजलाई भने यतिन्जेलसम्म यो भिडियो हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट यतिन्जेलसम्म यो भिडियो तपाईँको माझमा ल्याउने खिचेर साथ दिने क्यामेराम्यान रञ्जना देवकोटालाई पनि धन्यवाद दिँदै ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलबाट म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको दाम्पत्य जीवन सुखद बितोस्। नमस्ते, जय होस्।